नमस्कार दर्शकबिनहरू, मिलन चाम्सको फिल्ममा सम्राज्ञी आर्यल शाह। सम्राज्ञीले साइन गरिन् तीनवटा चलचित्र। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नायिका सम्राज्ञी राज्यलक्ष्मी शाहले लकडाउनपछि तीनवटा चलचित्र साइन गरेकी छन्। करिब एक महिना अगाडि उनले एक अनटाइटल प्रोजेक्टमा काम गर्ने पक्का गरेकी थिइन्। मनिष राउत र आना शर्माले यो चलचित्रमा सम्राज्ञीसँग पर्दा सेयर गर्नेछन्। यस्तै केही दिन अगाडि मात्र सम्राज्ञीले नायक पल शाहसँग चलचित्र रेड वाइनमा काम गर्ने पक्का गरेकी थिइन्। अमेरिकामा छायाङ्कन हुने यो चलचित्रलाई रमेश एमके पौडेलले निर्देशन गर्दैछन्। उनै सम्राज्ञीले केही साता अगाडि नै निर्देशक मिलन चाम्सको चलचित्रमा पनि साइन गरेको खुलेको छ। लभ स्टोरी कथामा बन्न लागेको चलचित्रको स्क्रिप्टको काम अन्तिम चरणमा पुगेको छ। सम्राज्ञीको यो चलचित्रको छायाङ्कन अर्को वर्षको सुरुवातमा हुनेछ। निर्देशक चाम्सले भने हो, सम्राज्ञीसँग चलचित्रका लागि लिखित सम्झौता नै भइसकेको छ। चलचित्रको कथाको काम अन्तिम चरणमा पुगेको छ। यो चलचित्रको छायाङ्कन युरोपमा गर्ने तयारी चाम्सको छ। चलचित्रका लागि एकजना नयाँ नायक अडिसनबाट लिने चाम्सको तयारी रहेको बुझिएको छ। नायिका शाहले एकपछि अर्को चलचित्र साइन गरेर आफूलाई व्यस्त बनाइरहेकी छन्, तर यी चलचित्रका लागि उनले समय कसरी मिलाउने हुन् यो भने प्रतीक्षा नै गर्नुपर्छ। तपाईहरू नायिका सम्राज्ञी राज्यलक्ष्मी शाहको नयाँ नयाँ चलचित्र हेर्नको लागि कति उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।